यति बेला पनि राष्ट्रिय राजनीतिले सम्मानज्यूको नेतृत्वलाई खोजिराखेका छ। अहिलेको सरकार
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
यिनै राष्ट्रिय सङ्कटलाई समाधान दिने गरी मुलुकमा व्याप्त निराशालाई आशा र सम्भावनाको दिशा दिनको लागि सरकारको नेतृत्व गरिराख्नु भएको छ। र यो आजको खास गरी महिला लिडरसिपको विकासको गतिलाई अझ उचाइमा पुर्याउन, खास गरिकन नेपालको उत्पादन उद्यमशीलतामा महिलाहरूको सहभागिता यतिखेर मुलुकले खोजेको छ। त्यसका लागि पनि हामीले सरकारको नीतिमा खास गरिकन यतिखेरको वर्तमान सरकारले आजका व्याप्त निराशालाई चिर्न पहिलो कुरा नेपालको शासकीय प्रणालीभित्र जुन प्रक्रियागत जटिलताले जकडिएको छ त्यसलाई अन्त्य गरेर खास गरिकन मुलुकमा रोजगारी सिर्जना गर्नको लागि, मुलुकमा लगानी प्रवर्धन गर्नको लागि, आन्तरिक लगानी या बाह्य लगानीलाई प्रवर्धन गर्नको लागि जहाँबाट रोजगारी सिर्जना हुन सक्छ, आजको राष्ट्रिय समस्यालाई सम्बोधन गर्न सकिन्छ। पहिलो सरकारको प्राथमिकता यति बेला हामीले नेपालको शासकीय प्रणालीभित्रका यी जटिलताहरूलाई फुकाएर हामीले नीतिगत सुधारको एउटा मार्ग प्रशस्त गरेर हामीले ती लगानी प्रवर्धन गर्ने कुरा, पुँजीलाई प्रवर्धन गर्ने कुरा वर्तमान सरकारले अगाडि सारेको छ। हामीले खास गरिकन निजी क्षेत्र आज यहाँ थुप्रै व्यक्तित्वहरू सहभागी हुनुभएको छ। नेपालको उद्यमशीलतामा थुप्रै आशा लाग्दा महिला दिदीबहिनीहरूले प्रयत्न गरिराख्नु भएको छ। उद्योग उद्यमशीलताको विकास बिना मुलुकको समृद्धि सम्भव छैन। त्यसका लागि वर्तमान सरकारले थुप्रै नीतिगत सुधारका कार्यक्रमहरू अगाडि बढाएको छ। उद्योग वाणिज्य आपूर्ति मन्त्रालयको तर्फबाट पनि मन्त्रालय सुधार कार्ययोजना, त्यसमा खास गरिकन निजी क्षेत्र सम्बद्ध वस्तुगत सङ्गठनहरू, विज्ञ विशेषज्ञ सम्मिलित हामीले मन्त्रालय सुधार कार्ययोजना र पछिल्लो पटक वर्तमान सरकारले अध्यादेशको माध्यमबाट हामीले यही मन्त्रालयभित्र रहेका थुप्रै क्षेत्रहरूमा नीतिगत सुधारका प्रयासहरू अगाडि बढाएका छौँ। पछिल्लो पटक अहिले सम्मानज्यूले नेतृत्व गरिरहँदा पहिलो पटक सार्वजनिक निकायबाट बिहान उठ्ने बेला मैले वासरुममा प्रवेश गर्दाखेरि नेपालको मेड इन नेपालबाट बनेको टुथपेस्ट, ब्रस, साबुन प्रयोग गर्न पाऊँ र त्यसपछि बेलुका मैले नेपाली माटोमा उत्पादन भएको मैले खाना खान पाऊँ। आजको सरकारको यो प्राथमिकताको विषय हो।